तिमी कसरी अल्झिएकी छौ मसँग त्यो त मलाई थाहा छैन, तर त्यो रूपबाट कहिले नछुट्ने गरी अल्झिएको छु म। भगवान्ले पनि खै कसरी बनाएका हुन्। यस्तो लाग्छ कि तिमीलाई हेरेर नै कैयौँ रात कैयौँ दिन गुजार्न सकिन्छ। चाहिन्छ त केवल तिम्रो साथ। तिमी मेरो छेउमा हुनु पर्यो। उसको फोटो हेर्दै म अनेक कुरा सोचिरहेको थिएँ, तर आहा, कति मिठो कल्पना, कति मिठो चाहना हो यो प्रेम प्राप्तिको। तर फेरि अर्को मनले यो पनि भन्छ कि कहीँ कतै यी सबै सपनाहरू सिसा झैँ टुट्यो भने आखिर किन यस्तो हुन्छ कि साँचो माया सबैले पाउँदैन। तर हे भगवान, मेरो यो कोमल मनमा कहिले पनि त्यो खालको चोट नपरोस्। उसको महिना बस बाहिरको वातावरण झन्डै अन्धकार झैँ देखिएको थियो। घामलाई कुहिरोले ढाकेको थियो। कुहिरोबाट जोगिएका केही घामका किरणहरू रोडसम्म ठोकिएको थियो। बसभित्र साथीहरू रमाइला गीतहरू बजाएर ताली पिट्दै थिए। प्राय पिकनिक जाने बसहरूमा मान्छेहरूले गर्ने पनि यही नै हो। अझ कतिपयले त होहल्ला गरेर बाहिरसम्म थर्काउने गरेको देखिन्छ, तर हामी त्यस्ता थिएन। केटाभन्दा केटीको सङ्ख्या बढी भएको अवस्थामा त्यस्तो उच्छृङ्खलता गर्न नैतिकताले पनि दिँदैन थियो। अझ तिनको अनुहारमा हेऱ्यो भने होहल्ला कता हराउँथ्यो कता, र मात्र तिनको छेउमा गएर बस्न मन लाग्थ्यो। घन्किरहेको गीतको आवाजलाई छिर्दै एउटा साथीले भन्यो, ए केटा हो, त्यो गीत एकछिन बन्द गर त, अब म गीत गाउँछु। उसको हातमा एउटा गिटार पनि थियो। ऊ पहिलेदेखि नै हाम्रो ग्रुपमा गीत गाउने गायक भनेर चिनिन्थ्यो। उसले गीत सुरु गर्यो, पर्खाइमा बित्यो सिरानी, सम्झनीमा बित्यो सपनी। साँच्चै नै म चाहिँ केवल उसकै मात्र प्रतीक्षामा थिएँ। मलाई बसभित्रको हल्लामा खासै रुचि थिएन। उसको प्रतीक्षा धेरै गर्नु थिएन अब मलाई। त्यत्तिकैमा म पछाडि बसिरहेकी एउटी केटी साथीले सोधी, होइन आज कि तिम्रो साथी नआउने हो र? मैले भने, त्यस्तो होइन, आउने नै कुरा हो, तर ऊ आज आफ्नो घर अगाडिबाट बस चढ्दिनन् रे, अलिक परबाट बस चढ्ने कुरा भएको छ। हाम्रो कुरा नसकिँदै ड्राइभरले केही परको दूरीमा लगेर गाडी रोक्यो। मेरो मनमा जिज्ञासा यो थियो कि बस को चढ्दैछ। यत्रो बेरको प्रतीक्षा मेरो समाप्त भएको थियो। उनै रहेछ। मनले खुसीको सिमाना नाघिसकेको थियो। अघिदेखिको एकल यात्रा अब उसको काखमा गएर टुङ्गिने भयो। आजसम्म चाहे जति नै या त जोसुकै मान्छे किन नहुन्, ऊ र म प्राय सँगै बसेर एकअर्कासँग टाँसिएर नै बसको यात्रा गरिरहेका हुन्थ्यौँ। तर आज त्यो भएन। बसबाट भित्र छिर्दै गर्दा उसले एक झलक मलाई आँखा झिम्क्याई र मेरोभन्दा 2 स्टेप अगाडि रहेको सिटमा बसी, त्यो पनि अर्को एउटा केटा साथीसँग। आधा घन्टादेखि बिग्रिरहेको मेरो मुड बल्ल चेन्ज हुन खोज्दै थियो, तर उसको यस्तो व्यवहारले म छक्क परेँ। ऊ मसँग आएर बस्नु त टाढाको कुरा, उसले एक शब्द पनि मलाई बोलाइन। मैले उसलाई कति कल गरेँ, मेसेज पनि गरेँ, तर उसले केही मतलब नै गरेन। हामीले यात्रा सुरु गरेको करिब 2 घन्टा भइसकेको थियो। यो 2 घन्टा मलाई झन्डै 2 वर्ष झैँ लाग्यो। एकदम सुनसान र चकमन्न यात्रा। बसमा हल्ला चाक्ली नै थियो, तर ऊ र म बिचको त्यो मौनताले यात्रालाई सुनसान बनाइदियो। साथीहरूले बियरका क्यान बाँड्न थाले। मैले पनि 2वटा बियरको क्यान उठाएँ, किनकि मलाई त एक्लै नै सही उसँगको दूरी मेटाउनु थियो। तर अचम्मको कुरा त के भने उसले 3वटा बियरका क्यान उठाए। बियरको चुस्की र बसको मच्चाइसँगै बिस्तारै मेरो दिमाग शिथिल हुँदै गयो। आँखाले निन्द्रालाई समाउँदै गयो। निदाउनु अघि एक झलक उतिर हेर्न मन लाग्यो। ऊ त छेउको केटा साथीको काखमा निदाइरहेकी देखी र त्यो केटा पनि उसैको कपाल सुमसुमाइरहेको थियो। त्यो देखेर मैले रिस नै थाम्न सकिनँ। अगाडि राखेको कार्टुनबाट बियरको बोतल झिकेँ। आँखै नहेरी त्यो केटाको टाउकोमा बजाइदिएँ। अहिले म जेलमा छु। त्यसपछि ऊ कता से कता केही पनि थाहा छैन।